बारक र जय मसीह। पिता पुत्र पवित्र आत्मालाई महिमा भएको होस्। परमेश्वरको आशिष अनुग्रह तपाईँको जीवनमा पनि रहिरहेको होस्। अनि यस समयमा परमेश्वर चाहिँ हामी मानिसप्रति चाहिँ एकदमै दयालु र कृपालु हुनुहुन्छ, साथै उहाँ चाहिँ रिसा पनि हुनुहुन्छ है भन्ने बारेमा हामी हेर्नेछौँ। कसरी भन्दाखेरि एउटा बाउले चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ दया पनि गर्छन्, माया पनि गर्छन्, प्रेम गर्छन्, वास्ता फिक्री गर्छन्। अनि तर गल्ती गर्यो भने आफ्ना बुवाले चाहिँ छोराछोरीलाई चाहिँ टाट्ना पनि दिन्छन्, होइन, दण्ड पनि दिन्छन् अनि सल्लाह पनि दिन्छन्। त्यस्तै परमप्रभु परमेश्वर पनि हामीहरूप्रति चाहिँ दयालु कृपालु हुनुहुन्छन्। परमप्रभु परमेश्वर हो कि होइन? तपाईँलाई पनि थाहा छ यो कुरा। अनि तर जब हामी बाटो बिराइन्छ अनि परमप्रभु परमेश्वरले चाहिँ त्यस बेलामा चाहिँ डाँट्न चाहिँ अवश्य पनि दिनुहुन्छ। जब परमेश्वर चाहिँ प्रति चाहिँ जब हामी आज्ञाकारी हुन्छौँ, परमप्रभु परमेश्वरको आशिष चाहिँ हुन्छन्। तर जब परमप्रभुप्रति हामी अनाज्ञाकारी हुन्छौँ, परमप्रभुको आशिष चाहिँ रहँदैन। हेर्नुहोस्, अनि योना चाहिँ परमप्रभु परमेश्वरले चाहिँ योनालाई चाहिँ निनवेमा गएर चाहिँ त्यो अत्यन्त प्रख्यात सहरमा चाहिँ गएर चाहिँ के गर्नु भन्नुभयो? प्रचार गर्नु भन्नुभयो, होइन? उनीहरूको दुष्टाइको विरोधमा परमप्रभु परमेश्वर चाहिँ रिसाउनु भएको छ भनेर चाहिँ के गर, प्रचार गर भन्नुभयो। तर योना चाहिँ त्यहाँनिर ठुलो प्रख्यात सहर चाहिँ थियो, त्यो सहरमा चाहिँ जान चाहिँ होइन ऊ डराए। काठमाडौँ, विराटनगर अनि पोखरा जस्ता ठुला सहर चाहिँ थिए। अनि त्यहाँनिर बाइबलमा हेर्छ भने 3 दिन चाहिँ त्यो घुम्न चाहिँ लाग्थ्यो। त्यत्रो ठुलो प्रख्यात सहरमा चाहिँ अनि गएर चाहिँ प्रचार गर्न चाहिँ डराए। अनि जसको कारणले चाहिँ अनि तर्सिसतिर चाहिँ योना चाहिँ लाग्छन्। अनि जब योना चाहिँ तर्सिसतिर चाहिँ गएको थियो हामी देख्छौँ। अनि त्यस बेलामा चाहिँ समुद्री यात्रा भएर जानु पर्थ्यो। त्यो समयमा गाडी थिएन, रेल थिएन, प्लेन थिएन, होइन? अनि पानी जहाजबाट चाहिँ जानु पर्थ्यो। अनि जब समुद्रमा यात्रा गर्दै गर्दा चाहिँ 81 तुफान आउँछन्, 81 आँधी, समुद्रको आँधी आउँछन्, छाल आउँछन्। अनि यहाँसम्म कि डुङ्गालाई चाहिँ डुबाउन चाहिँ लाग्छन्, होइन? डुङ्गालाई चाहिँ डुबाउन लाग्छन्। अनि त्यहाँ भएका मानिसहरूले के गर्छन् भने त्यहाँ उनीहरूको सामान चाहिँ, व्यापारिक सामानहरू चाहिँ समुद्रमा फाल्छन्। अनि हल्का भएर डुब्दैन भनेर तर पनि उनीहरू थामै सक्दैन, आज चाहिँ पक्कै पनि मर्छ भन्ने डर थिए। अनि त्यही समयमा त्यो बसुक्का चाहिँ तल गएर चाहिँ योनाले निदाइनु भएको थियो। अनि माथि गएर चाहिँ त्यस समयमा अनि उठाउँछन्, यत्रो विपत्ति भइरहेको बेलामा तिमी चाहिँ कस्तो मान्छे यसरी सुतिराखेको छौ भनेर, होइन? अनि तर जब त्यहाँनिर जब हेर्छौँ अनि योनालाई भन्छन्, हामी पनि हाम्रो देवतासँग पुकारेका छौँ, तिमी पनि तिम्रो देवतासँग पुकार, सायद हामी बाँच्नेछौँ भन्छन्। अनि तर पनि हुँदैन, समुद्री हात चाहिँ थामिँदैनन्। अनि चिट्ठा हाल्छन् सबैलाई, होइन? कसको कारणले त्यहाँनिर यस्तो समस्या आइरहेको रहेछ भनेर। अनि जब चिट्ठा हाल्छन् तब चाहिँ अनि के आउँछन् भने कसको भागमा पर्छन् भने चाहिँ योनाको भागमा पर्छन्। अनि सबैले भन्छ, तिमी को हो, तिमी कहाँबाट आएको हो, तिमी कहाँ हिँडेको हो, तिमी कसको छोरा, होइन? अनि के गर्यौ र यस्तो दण्ड हामीमा आयो भनेर भन्छ। अब हामी के गरौँ यो आँधी थामिनलाई भन्छ। अनि योनाले भन्छ, मलाई त्यही समुद्रमा चाहिँ फालिदेऊ, होइन? समुद्रमा चाहिँ मलाई त्यो उचालेर चाहिँ फालिदेऊ भन्छन्। अनि तर त्यसो गर्न चाहँदैनन्। अनि ती मान्छेहरूले चाहिँ, अरू मान्छेहरूले चाहिँ मारिकन अनि ती अनि पानी जहाजले चाहिँ ह्याउँछन्, होइन? अनि किनारा लाउन तर सक्दैन। अनि अन्तिममा चाहिँ योनालाई चाहिँ समुद्रमा चाहिँ फालिदिन्छन्। अनि जब यी समुद्रमा फाल्छन् नि, अनि तब शान्त हुन्छ एक्कासी। बाइबलले भन्दछ, परमप्रभुले चाहिँ माछालाई चाहिँ आज्ञा गर्नुभयो कि माछा जुटाउनु भयो कि अनि योनालाई चाहिँ निल्नको निम्ति। अनि फाल्ने बित्तिकै माछाले चाहिँ सर्लक्कै निल्छन् पेटमा। अनि जब 3 दिन 3 रात चाहिँ योना चाहिँ माछाको पेटमा चाहिँ जान्छन्। अनि त्यस समयमा चाहिँ परमप्रभु परमेश्वरसँग चाहिँ पुकारा गर्छन्। ऊ नम्र हुन्छ, मृत्युको गहिराइमा पऱ्यो भने, होइन? 2 अध्यायभरि हेर्छ भने। अनि ती समयमा चाहिँ योनाले कस्तो अवस्था महसुस गरे होला, अब म चाहिँ पक्कै पनि माछाको पेटमा भएँ, अब म चाहिँ माछाकै अब चाहिँ चारो पक्कै भयो भने चाहिँ उसलाई निश्चय भएको थियो, अब पक्कै म मर्छु भन्ने भएको थियो।
तर पनि परमप्रभु परमेश्वरमा चाहिँ योना चाहिँ नम्र भएको कारणले गर्दाखेरि, मृत्युसँग चाहिँ डराएको कारणले गर्दाखेरि चाहिँ अनि परमप्रभु परमेश्वरले त्यो माछालाई फेरि 3 दिन 3 रातपछि अनि आज्ञा गर्छन्, अनि निकाल उकल भनेर अनि किनारमा त्यो समुद्र किनारमा लगेर चाहिँ अनि उकालिदिन्छन् फेरि। अनि चाहिँ योनालाई चाहिँ साहस आउँछ। अनि योनालाई चाहिँ मृत्यु माछाको पेटभित्रबाट मृत्युबाट चाहिँ परमप्रभु परमेश्वरले चाहिँ बचाउन सक्नुहुने रहेछ भनेर चाहिँ उसमा चाहिँ जोस, उसमा चाहिँ जाँगर, उसमा चाहिँ आँट आउँछ। अनि त्यहाँदेखि चाहिँ योना चाहिँ निनवे जान्छन्। अनि निनवेमा गएर चाहिँ अनि प्रचार गर्न थाल्छन्। के भन्छन्, अबको 40 दिनमा चाहिँ निनवे सहर चाहिँ परमप्रभु परमेश्वरले चाहिँ नष्ट गर्नुहुनेछ भनेर चाहिँ अनि प्रचार गर्नु थाल्छन्। जब प्रचार गर्छ नि तब त्यहाँको मान्छेहरूले विश्वास गरे भन्छन्, परमप्रभु परमेश्वरमा विश्वास गरे होइन। अनि त्यहाँका मान्छेहरू ठुलो साना सबै चाहिँ उपवास बसे। अनि यो कुरा चाहिँ त्यहाँको निनवेको राजाको कानमा पुगे। अनि राजाले पनि आफ्ना राजपोषक खोलेर चाहिँ होइन, आफ्नो राजकीय पोसाक खोलेर चाहिँ अनि के गर्छन्, हरैनीमा बसेर चाहिँ अनि उपवास बस्छन्। अनि सबै भारदारहरूलाई को आज्ञा अनुसार होइन, तिमीहरूले सबैले चाहिँ होइन पालन गर्नु भनेर चाहिँ भन्छन्। 3 दिन 3 रातसम्म त के नखाई, पानी पनि नखाई, खानेकुरा पनि नखाई, पशु पक्षी जनावर सबै भेडा बाख्राले सबै मान्छेहरूले चाहिँ नखानु भन्छन्। अनि त्यहाँदेखि सायद परमप्रभु परमेश्वरले चाहिँ आफ्नो मन नम्र पारेर चाहिँ बचाउनुहुन्छ कि भनेर चाहिँ भन्छन् होइन। अनि साँच्ची नै परमप्रभु परमेश्वरले चाहिँ अनि निनवेका मानिसहरू चाहिँ दुष्टबाट फिर्केर चाहिँ पश्चाताप गरेको देखेर चाहिँ अनि फिर्छन् होइन, फिर्छन्। परमप्रभुको हृदय फिराउनुहुन्छ र दयाले भरिनुहुन्छ। अनि परमप्रभु परमेश्वरले नष्ट 40 दिनमा गर्छु भने अनुसार उहाँले चाहिँ धम्की अनुसार चाहिँ गर्नु चाहिँ भएन भनेर चाहिँ भन्छन् होइन। जब अनाज्ञाकारी हुन्छौँ परमप्रभु परमेश्वरले चाहिँ हामीहरूले चाहिँ टाट्न दिनुहुन्छ, मृत्युको गहिराइमा हामीलाई पुर्याउनुहुन्छ। अनि माछा योनाको निम्ति जुटाउनु भयो, आँधी त्यस्तै आए, त्यस्तै हाम्रा आज माछा तपाईँ हाम्रो निम्ति नभए तापनि, माछाको पेटमा हामी नगए तापनि हामी विभिन्न समस्या, दुःख, कष्ट, गरिबी, सङ्कट होइन, यस्ता कुराहरूको चाहिँ हामी चाहिँ कहाँ फस्नेछौँ? माछाको पेट भएर चाहिँ समस्या र गरिबीहरू आउनेछन् अनि हामी चाहिँ त्यहाँ चाहिँ फस्नेछौँ प्रिय मित्र। तर जब हामी परमप्रभु परमेश्वरको आज्ञा पालन गर्छौँ, परमप्रभु परमेश्वरले चाहिँ हामीलाई चाहिँ ती समस्याहरूबाट चाहिँ छुटकारा दिनुहुन्छ र आशिष ज्ञानतिर चाहिँ लानुहुन्छ। जब हामी गरिबी हुन्छौँ, जब सङ्कटमा हुन्छौँ, जब दुःखमा बिराममा हुन्छौँ, तब परमप्रभु परमेश्वरमा चाहिँ हामी जब पुकार गर्दछौँ, तब परमप्रभु परमेश्वरले चाहिँ हामीलाई चाहिँ उत्तर दिनुहुन्छ र त्यो समस्या, ती दुःख, ती गरिबी, ती सबै हेपाइहरूबाट चाहिँ परमप्रभु परमेश्वरले चाहिँ निकाल्नुहुन्छ हामीलाई र आज्ञा गर्नुहुन्छ, हे गरिबी तँ छोडेर जा, हे बिरामी आत्मा निस्केर जा, हे अनि दुःख र कष्टका आत्मा निस्केर जा भन्छन् होइन। अनि त्यहाँदेखि ती दुःख र कष्ट गरिबीको आत्माहरूदेखि चाहिँ हामी चाहिँ बाहिर निस्केर चाहिँ आशिषको बाटोमा चाहिँ लाग्छौँ। आमेन। जब हामीले बाटो बिराएर चाहिँ दुष्ट काममा हामी मन लगाउँछौँ, सांसारिक कुरामा चाहिँ मन लगाउँछौँ, तर जब परमप्रभु परमेश्वरले चाहिँ हामीले चाहिँ भित्रीबाट चाहिँ के भन्दै हुनुहुन्छ भनेर महसुस गरेर हामीले चाहिँ जब पुकारा गर्दछौँ, फेरि पश्चाताप गर्दछौँ, नम्र बन्दछौँ परमप्रभु परमेश्वरको सामने, जब पुकारा गर्छौँ परमप्रभु परमेश्वरले चाहिँ हामीलाई चाहिँ उत्तर दिनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। हामीलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ के गर्नुहुन्छ, ती सबै कुराहरूबाट चाहिँ हामीलाई चाहिँ बचाउनुहुन्छ। आमेन। जसरी निनवेलाई चाहिँ बचाउनु भयो, जसरी योनालाई बचाउनु भयो, परमप्रभु परमेश्वरले तपाईँको समस्या र दुःख कष्टबाट पनि परमप्रभु परमेश्वरले चाहिँ बचाउनुहुनेछ। आमेन। संसारमा हेर्छौँ भने परमेश्वरको वचन अनुसार जब हामी हेर्छौँ भने प्रभु येशूमा विश्वास गरेको छैन भने हामी नरकमा जाने अनि त्यहाँनिर गएर त्यो अनन्तको निम्ति त्यो दण्डको भागीदार त्यो हुने एकदमै निश्चय छ। तर जब हामी पश्चाताप गर्छौँ, नम्र हुन्छौँ, परमप्रभु परमेश्वरमा चाहिँ हामीले पुकार गर्छौँ, प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो प्रभु र मुक्तिदाता भनेर हामीले विश्वास गर्छौँ नि निनवेका मानिसहरू जस्तै र योनाले जस्तै, तब संसारका हरेक थोकबाट अनि आत्मिक मृत्युद्वारा चाहिँ हामीले त्यो परमप्रभु परमेश्वरले त्यो बचाउनु हुनेछन्। आमेन। र हामीहरूलाई चाहिँ स्वर्गीयको राज्यमा चाहिँ बसाउनु हुनेछन्, स्वर्गीयको आशिष दिएर। आमेन। तर जब हामीले दुष्टै काम छोडेन भने, हेर्नुहोस्, हामीलाई चाहिँ परमप्रभु परमेश्वरले चाहिँ छोड्नुहुने छैन। परमप्रभु परमेश्वर चाहिँ रिसाउनुहुन्छ होइन, दयालु हुनुहुन्थ्यो र पश्चाताप गरे योना, पश्चाताप गरे निनवेका मान्छेहरूले परमेश्वरमाथि विश्वास गरेर अनि तर बचाउनु भयो, केही हानि गर्नु भएन। तर जब हामी बाइबलमा उत्पत्तिको पुस्तकमा हेर्छौँ, अनि उत्पत्तिको पुस्तकमा हेर्छौँ जब सदोम र गोमोराले दुष्टाइ गरे, दुष्टाइ बढे भन्छन् बाइबलले होइन, परमप्रभुको कानसम्म नै पुगे, स्वर्गसम्म नै पुगे। अनि तब चाहिँ परमप्रभु परमेश्वरले चाहिँ त्यो सदोम र गोमोरालाई परमप्रभु परमेश्वरले चाहिँ के गर्नुभयो? नष्ट गर्नुभएको छ। आमेन। के गर्नुभयो? नष्ट गर्नुभयो। आगो र गन्धकद्वारा चाहिँ स्वर्गबाट चाहिँ वर्षाएर चाहिँ अनि नष्ट गर्नुभयो। आज त्यो सहर चाहिँ मृत सागरमा परिणत भएको छ। त्यहाँ केही जीवन छैन, त्यहाँनिर माछा छैन, त्यहाँनिर कुनै पनि जीव प्राणी त्यहीँ बाँच्न सक्दैन, किनभने तितो पानी छ, त्यहाँ कुनै पनि कामको चाहिँ त्यो फल त्यो पानी चाहिँ छैन होइन, कुनै पनि काम लाग्ने योग्यको। त्यस्तै आज परमप्रभु परमेश्वरमा चाहिँ हामी चाहिँ रहेर चाहिँ दुष्टै काम चाहिँ गर्न छोडिन्न भने होइन, हामी चाहिँ दुष्टै काम चाहिँ गर्न छोडिन्न भने हामी अनन्त नरकमा चाहिँ हामी पक्कै पनि हो। त्यहाँनिर मृत सागर जस्तै हामी भएर चाहिँ अनन्त राज्यमा, स्वर्गीय राज्यमा चाहिँ होइन, तर अनन्त नरकमा चाहिँ रहनेछौँ। त्यहाँ कहाँ नै जीव हुन्छ, त्यहाँ कुनै परमप्रभु परमेश्वरको प्रशंसा हुन्छ, त्यहाँनिर कुनै जीवन नै हुँदैन, त्यहाँ मृत्यु मात्र हुन्छ, दिनरात मर्दै मर्दै त्यो बस्नुपर्छ। आमेन। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। मेरो प्रार्थना यही छ, तपाईँको पनि यही छ भन्ने विश्वास छ कि हामी योना जस्तै पश्चाताप गर्ने, निनवेको मान्छे जस्तै हामी पश्चाताप गर्ने। हामी शरीरमा छौँ, संसारमा छौँ, घरिघरि नराम्रो कुरा सोच्छौँ, घरिघरि नराम्रो बोली पठाउँछौँ, घरिघरि हामी चुक्छौँ होइन, हामी शरीरमा छौँ नि त। तर पनि हामी दिने दैनिक प्रार्थना गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ। हे प्रभु येशू ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी म पापीमाथि दया गर्नुहोस् भन्दै होइन, हामी दैनिक रूपमा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। आमेन।